म चाहिँ नेपालका नदीहरूका पौराणिक नामहरू के हुन् भन्ने कुरालाई चाहिँ एकदमै स्पष्ट बनाउन गइरहेको छु, प्रष्ट बनाउन गइरहेको छु, सजिलै बुझाउन गइरहेको छु है। भाषा खुसीलाई भन्छ भद्रमती हैन। भाषा खुसी भनेको भाषा खुसी भद्रमती भने भद्रमतीले कति राम्रो भाषा बोलिन्छ नि त, त्यसरी भाषा खुसी भनेको भद्रमती। अनि दुधकोशी भनेको भद्रावती हैन। भद्रावती भनेको भद्र घले भन्छ नि, भद्र घले, भद्र घले थाहा, भद्र घले भनेपछि हैन जसले राम्रोसँग दुध खान्छ नि तेस्रो मान्छेहरू एकदम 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 के हुन्छन् भने चाहिँ भद्र स्वभावका हुन्छन् क्या, त्यसरी बुझ्न पर्यो हैन, भद्रावती। अनि त्यसपछि अरू केही नभए नि हाम्रो भद्र घलेका दुध भन्ने सम्झिने हुन्छ है। अनि लुङ्री भनेको सुवर्णावती हैन। लुङ्री बुलाकी बनाउने हुन्छ नि, लुङ्री बनाउने, बुलाकी बनाउने, अनि तिलहरी बनाउने हुन्छ नि, त्यो के हो? सुन हो नि त, सुनबाट बनाउने लुङ्री सुवर्णावती। तादी भनेको सूर्यवती, हामीले त बुझिहाल्छौँ सूर्यबाट ताप प्राप्त हुन्छ हैन। राप्ती भनेको अचिरावती क्या, अब कचिराहरू फाल्दा फाल्दा हैन राप्ती नदी बिगारिसक्यो भन्छ नि त, त्यसरी बुझ्नु पर्यो। अब फेरि राप्ती पूर्व भनेको दुधमती क्या, पूर्वको चाहिँ राम्रो रहेछ अरे, राम्रो छ एकदम दुध जस्तो सेतो छ भन्नु पर्यो। पश्चिमको फेरि कचिरा फालेर बिगारिसक्यो भन्नु पर्यो हैन। अनि झिमरुक भनेको धर्मावती, त्यो झिमरुकको चाहिँ झिमरुक उत्पत्ति हुने ठाउँ चाहिँ कहाँ? गौमुखी हो। गौमुखीको दर्शन गरेमा धर्म कर्म कमाइन्छ भनेर धर्मावती भन्छ त्यता त्यो ठाउँलाई हैन। धर्मावती पनि पहिला पुरानो धर्मावती गाविस थियो। अनि त्यसपछि टुकुचा भने टुकुचा इच्छुमती, अनि बालेन शाहलाई इच्छा लाग्यो भने नेताहरू टुकुचामा गाडिदिन्छु भन्ने एउटा उता स्ट्याटस भाइरल भएको थियो नि, त्यसरी बुझ्नु पर्यो। धोबी खोला भनेको रुद्रमती हैन। धोबीहरूले के गर्छन् हैन, अनि धोबीहरूले कपडा धुन्छन् के, रुचाउँछन् अनि रुद्र स्वरले चाहिँ प्याट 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 कपडा पिट्छन् के, त्यो हुन्छ रुद्रमती हैन, धोबी के। अनि रोसी खोला शेषमती भनेको रसभरि निकालिसकेपछि लास्टमा शेष के बस्छ? छोक्रा बस्छ, त्यो हैन, शेषमती। हनुमन्ते भनेको हनुमान के, हनुमान भनेको हनुमती, हनुमन्ते हनुमान हनुमती। कर्मनाशा कुकुमती, नराम्रो कर्म भयो, नराम्रो मती आयो भने है राम्रो कर्मको पनि नाश हुन्छ कि हैन, त्यसरी बुझ्नु पर्यो। चेपे भनेको चम्पावती हैन, च्याप्ने उता नि चम्पावती भनेको चम्पावती फुल च्याप्ने हैन। मनोहरा मणिमती, अब पैसा पायो भने मणि पायो भने हैन मन मती त मनोहर जस्तै हुन्छ नि त, हुन्छ। म्याग्दी भनेको मङ्गला हैन, हामीले मङ्गला मङ्गलम हो मङ्गलम भनेर माग्छौँ नि हैन, त्यसरी माग्छौँ नि, मङ्गलम होस् भनेर माग्छौँ। माडी भनेको माण्डवी हैन, माण्डवी भन्ने गाउँपालिका छ क्या प्युठानमा हैन, माडी हैन, माडीको छेउमा छ क्या त्यो है, माण्डवी, माडी माण्डवी भनेर बुझिहालिन्छ। कालीगण्डकी भने कृष्ण भाग्य र कृष्ण गण्डकी, त्यहाँ कृष्ण गण्डकी भने त्यहाँ कालीगण्डकीमा के पाइन्छ? चक्राकार नदी भन्छ, त्यहाँ चाहिँ ऊ पाइन्छ के भन्छ त्यो शिवको छ नि शिलाहरू पाइन्छन् के, विष्णुको ऊ के हो, विष्णुको चाहिँ प्रतीक पाइन्छ त्यहाँ हैन। त्यही भएर चाहिँ कृष्ण अब कालीगण्डकीमा धेरै चाहिँ हैन उपाय ढुङ्गा एउटा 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 विशिष्ट खालको ढुङ्गा हुन्छ क्या, त्यसलाई चाहिँ त्यसमा चाहिँ त्यसलाई शालिग्राम भन्छ हैन, शालिग्राम पाइन्छ। अब सबै कालीगण्डकीमा चाहिँ एकदमै धेरै शालिग्राम पाइने भावनाले धेरै त्यसलाई कृष्णमती कृष्ण गण्डकी भनेको हैन। अब त्यसलाई हरिगङ्गा पनि भन्छ, किन हरिगङ्गा भन्छ भने त्यो अब कालीगण्डकी ठुलो छ धेरै, त्यो छिटै हिट्ने भावनाले, त्यो हरेर जाने भावनाले हरिगङ्गा भएको है। अनि त्यसपछि त्रिशुलीको के हो? त्रिशूलगङ्गा, धर्मधारा, हरगङ्गा, कर्मधारा भन्छ नि के, धर्म कर्म सबै त्यही हो है। त्रिशूल भनेको त अब त्यो त्रिशुलीको त्रिशुली गङ्गा भन्ने भइहाल्यो हैन। हरगङ्गा किन त्यसलाई माथिकोलाई कालीगण्डकीलाई हरिगङ्गा, त्रिशूललाई हरगङ्गा किन भन्छ भने त्रिशूल हराउन पनि सक्छ कि। र अरू कुरा त्रिशूल अलि त्रिशुली गङ्गा चाहिँ अलिक ढिलो ढिलो बग्ने सानो भावना, ढिलो बग्ने भावनाले यसलाई छिटो हरहर भन्नुपर्छ, छिटो हर छिटो हिट छिटो हिट भन्नु पऱ्यो कि। अब बाणगङ्गा भनेको भगीरथी, मान्छेलाई बानी परिसक्यो भनेपछि गङ्गामा जाने बानी परिसक्यो भने त्यसले भगीरथ भनेको परिश्रमी हो कि, सधैँ गरिरहन्छ क्या त्यस्तो। सुनकोसीको शुभ सर्वा, सुनको त सायदै शुभ हुन्छ होइन। अब इन्द्रावतीको सत्यबहिनी।
इन्द्रावतीकी बहिनीहरू सत्य रहेछन् भन्ने बुझ्नु पर्यो है। अनि मादीको महेन्द्री, महेन्द्रगङ्गा अनि सबै बुझ्नु पर्यो होइन। रत्नधारा पनि भन्छ है यसलाई रत्नधारा। मादीमा के पाइँदो रहेछ? रत्नहरू पाइँदो रहेछ होइन मादी। त्यो भन्नु पऱ्यो एकदम दीप जस्तो के मा होइन, महिमा बढी भएको, दीप बढी भएको मादी होइन। अब अर्को चाहिँ सेतीको शुक्ल गण्डकी, सुवर्णावती, वैष्णवी भन्छ नि। वैष्णवी बुझ्नुपर्ने कुरा वैष्णवी छ क्या। बेस भन्छ नि, एकदम बेस भनेको सेतो हुनुपर्छ बेस, जसको बेस राम्रो छ नि वैष्णवी, त्यसलाई राम्रो हुन्छ क्या, सुवर्ण हुन्छ त्यसलाई होइन। जो सक्लो छ, सक्लो जसको सक्लो छ उसै नै बेस हुन्छ नि त, वैष्णवी त्यो हो। तमोर भनेको दुख्ती र पापधनी। तमोर त नै मर भनेपछि मान्छेलाई दुःख लाग्दैन त, अर्काले मर भनेपछि त्यो दुःख हो त्यो है। अर्को छ हरगङ्गा त मैले भने त्रिशूल होइन, त्रिशूल हराउन पनि सक्ने भएन हरगङ्गा। हरिगङ्गा भनेको कालीगङ्गा, काली भने काली माता त हिँड्न पनि सक्छन् नि होइन, त्यो बुझ्नु पऱ्यो। कोही हरि कालो हरि नाम गरेको व्यक्ति कालो छ भने पनि त्यो भयो होइन। रुद्रगङ्गा भनेको बडीगार्ड, रुद्र स्वभावका हुन्छ नि बडीगार्डहरू होइन, एकदम रुद्र क्रोध खालका, कसैले बढी आफ्नो मालिकलाई छुयो भने उनीहरू चाहिँ जाइपर्छन् क्या। हेमगङ्गा भनेको लिखु सर, अब हेमराज सरको लिखित राम्रो थियो भन्ने बुझिन्छ नि त। अब शुक्लगङ्गा भनेको सेती गण्डकी क्या होइन। अब मैले भनिसकेँ नि शुक्ल होइन, एकदम सुकिलो छ नि, सुकिलो लुगा लगाएर कर्मचारी आउँछ नि सेती गङ्गा। त्रिशुली गङ्गा भने त्रिशुल बुझिसक्यो, धर्मधारा पनि भइसक्यो, कर्मधारा भइसक्यो, रत्नधारा भनेको माथि होइन, एकदम रत्न भनेको एकदम महँगो हो क्या होइन, कसैले माग्दैमा दिने कुरा त हुँदैन नि, त्यस्तो हो माथि। अनि त्यसपछि यशोधारा भनेको बुढी गङ्गा, बुढी गङ्गा कसको बुढी हो? यशोधरा। यशोधरा भनेको गौतम बुद्धको बुढी हो नि त, त्यसरी बुझ्नु पऱ्यो। विश्वधारा भनेको द्रौपदी, द्रौपदी भनेको बुद्ध हिमालबाट आएको हो नि त, बुद्धको विश्वभर राम्रो धारणा छ कि, त्यसरी बुद्ध विश्वधारा। नारायणीको भनेको के हो? तामाकोशी। नारायणी भनेको तामा होइन, तामा। अब सत्यनारायणको पूजा गर्दाखेरि के चाहिन्छ? तामाको भाँडा चाहिन्छ, तामाकोशी। कौमारी भनेको कौमारीको मा र मा मादी, कौमारीको मादी। वैष्णवीको सेती होइन, एकदम बेस भनेको वैश्यको होइन सेती, वैश्यमा त मान्छेहरू सेतो देखिन्छ नि त, वैष्णवी। गङ्गा भनेको के हो? काली गण्डकी होइन, गङ्गा भनेको काली गण्डकी, गङ्गा स्वरूपा गङ्गा, गङ्गा भनेको काली गण्डकी है, यसरी बुझ्नु पऱ्यो। कर्णालीको पञ्चस्वर, धेरै नकराई भनेको पाँचवटा स्वर लगाएर करायो भने पञ्चस्वर। अब मर्स्याङ्दीको शीतपर्वा, मर्स्याङ्दी भनेको ठ्याक्कै दिमागमा झाङ आउँछ, ठुलो झाङ भएको होइन, त्यस्तो खालको आउँछ नि। त्यहाँ चाहिँ शीतहरू पर्दाखेरि के हुन्छ, रोकिन्छ क्या माथि शीत पातहरूमा शीतहरू अड्किहाल्छ होइन। अरुण भनेको महाप्रवाह। अब एकदम हामीले एकदम पानीको ठुलो प्रवाह गऱ्यौँ क्या, पुरै पानी प्रवाह धेरै गऱ्यौँ भने, धेरै महा तरिकाले पानीको प्रवाह गऱ्यौँ भने त्यहाँ रुन बस्छ के, रुन बस्छ नि, खिया लाग्छ नि, अरुण लाग्छ कि होइन। अनि तिब्बतमा यसलाई फुङचुङ भनिन्छ, फुङचुङ, फुङचु, फुङचुङ। अरुण भनेको एउटा होइन फुकेको के, फुकेको होइन, हावा धेरै भएको घर भनिन्छ नि अरुण घरलाई, त्यसलाई फुक्चुङ भनिन्छ क्या। अनि चाहिँ अब लिखु कुरा आइसक्यो, बडीगार्ड पनि आइसक्यो, द्रौपदी विश्वधारा आइसक्यो। अब सप्तकोशीको कुमारी भनिन्छ अरे क्या, जसका सातवटा कोषहरू होइन राम्रोसँग विकास भएको छैनन् होइन, अनि एकदम उसका कोषहरू चाहिँ एकदम उ छन् भनेपछि होइन, एकदम नयाँ छन् भने त्यो के हुन्छ, त्यसलाई कुमारी भनिन्छ क्या, हो कि होइन? त्यसरी बुझ्नु पऱ्यो, सप्तकोशीलाई कुमारी भनिन्छ है। ल